ए भने चामललाई छ्याङ पकाउने बिहेको त चाहिँ पाइदा गरेको यो दिदीहरू
अँ
उजुली मलबार पारेर पुस्ने।
अँ
अर्को कुरा पहिल्यै उजुली पारेर अब आइतबार छ्याङ्रा हुने।
अँ
अब कुट पुग्दा नमुना पकाउनुपर्छ। हाम्रो यो दिदीहरू पुग्दा अब धेरै आएर खाने उठ्नु भएको ए भन चामललाई छ्याङ पकाउने, ए तिनटै हेर जपाइहाल्ने। अब उजुली पारेर आइतबार छ्याङ्रा हुने। त्यहाँबाट फेरि अब सोमबार होइन भने फेरि मङ्गलबार बेलुका पूजा पुग्ने।
ए
पूजा पुगेर सकेछ भने 1000 1200 500 भौला आउँछ करे। अब अरे अब छ्याङ पकाउँदा चोखो मुखमा पकाउने, राति पकाउने, अरू धानले खाइसक्छ र परिवारले खाइसकेर अब चोखो निष्ठा भएर राम्रो चोखो निष्ठा भएर त्यो छ्याङ पकाउने छुट्टै पूजाले बोक्ने। त्यो छ्याङ पकाएर अब ढालोमा मोलेर एकछिन नाउलो चोखो नाउला फिजाएर मोलेर यो त सानो ढालोमा अनि पात ओछेर केरा पात ओछेर हालेर सेतो कपडाले छोपेर बाँधेर अब थपना राख्ने। पहिला त यसो थपना दिँदा पऱ्यो माथि झन्डै त अहिले त थपना बनाएको त जारी हो गर्ने छ्याङ पकाउँदा। अब पूजा पुग्दा अब बाहिरको मान्छे ल्याउँदा अब घरको जिजु पुग्ने छ, ओला पूजा ल्याउने। घर लोन्चरो छ भने ठिकै हो अरे, नभए आफूले मात्रै पुग्नु पऱ्यो।
के के चाहिन्छ भालेहरू, के के कतिवटा चाहिन्छ?
अब कुरा गर्दैछु।
अँ
पहिला हाम्रो बाजे बाबुबाजेहरू चाहिँ हाम्रो बाजेको पाला त थोरैतिर पो अब भाइजोरी र थोमाले भेडाको थोमाले के ए गर्ने चिजूलाई ए गर्ने थोमाले पुस्ने, दिदीलाई पोथीले पोथी हाल्ने कुखुराको। अनि त्यो उनको गुरुलाई शास्त्र भूमि भट्को लामा भनेर अहिले कोरी पूजा झारेको छ। तिनीलाई सके भने बाग्राको पाठा दिन्थ्यो अरे, नभए पोरिया जसले पोरिया। यहाँबाट पछि हिँड्ने सरस्वती बायो होइन आइमी बायो यिनलाई चाहिँ कोरी पूजा दिने भन्थ्यो अरे।
अँ
अब त्यही भाइ जोरी र पूजा भने अब कोही कोही कहाँबाट काउनी पर्ला, कोही सुटको पर्ला, कोही मरण होला, कोही के होला, कोही के होला भनेर आफू कि पुग्ने सकेदेखि पाठाले पुग्ने, नसके भालेर पोथीले पुग्ने भनेर बाजेहरूले सल्लाह गरेर आफू गरेको रे।
ए
र त्यो पुग्दा सके मैले नि तिनचोटि दुईचोटि यो आशाको हुनाले परार भेडा पाल्थ्यो करे, थोमा लिएर थोमा र भाइ पोथीले पुग्थ्यो करे। अब नसके अब सम्पाइ नभए अचना पुरै भालेर ए गर्ने भाले कालो नहाल्ने,
उम्,
कि रातो सेतो हाल्ने, पछि चाहिँ हे गर्ने पहेँलो हाल्ने र बाँसेको भाले एकदम राम्रो हाल्ने। अब कोर पूजाहरूलाई चाहिँ अब मेरो हाल्नु हिँड्न गरे पहिला गणेश हेर्न कोर पूजा दिने, गणेशलाई धुप दाउरा हेर्छ। पछि जिजु गुरु शास्त्र भूमि भट्को लामा भनेर कोर पूजा गर्ने, लेखिहाल्ने, एउटा रोटी चढाउने, छ्याङ चढाउने। अनि जिजुको राजामा हिँड्ने सरस्वती बाया भनौँ देउतालाई कोर पूजा दिने। अरू अरू जान धेरै कोर पूजा चाहिन्न, यति तिनवटालाई गणेशलाई र सरस्वती आइ बायो होइन र जिजु गुरु शास्त्र भूमि भट्को लामा भन्नु भने र जिजु जिजुलाई चाइ बनायो ढुटा चाहेर ढोका ढोका जिजुलाई भाले हुने, जिजु जिजुलाई चाहिँ नौरखी हाल्ने, नौवटा रोटी चढाउने, नौरखी धारा रेखो हाल्ने, रेखी हाल्ने, नौ रोटी राखेर त्यहीमाथि नौ बजे नपकाउने, त्यही छ्याङ हुन्छ, त्यही छ्याङ चढाउने। अनि ढालोमा एउटा चोखो ढालोमा छेमा 9 मना झाँक्री भनेर के जिजुरो झाँक्रीहरू 9 मना अथवा मकै हाल्ने अथवा धान अरू नहाल्ने, कोदो मकै च्याती कोदो भट्टहरू नहाल्ने, धान अथवा मकै 9 मना हाल्ने। हामीले थालमा यो भन्दा तान लगाउने, अनि तब तहाँ भएको हिला ऊ छ नि त्यहाँ त झाँक्रीलाई गरिन्छ नि, र थालमाथि पैसा भेटिरहने, अनि अन्तमा कोप्ने बाल्ने, अन्त स्याउला एउटा तिनवटा डाला भएको मुटो भएको एउटा अझ बिजल पार्ने, आठवटा नगर्ने, एउटा सातवटा डाला भएको मुटो भएको, एउटा नौवटा डाला भएको। झाँक्रीले त्यो डाला हाल्छ, त्यो यस्तै
ओके ओके।
गर्ने, ढाला गरेर धुपबत्ती गरेर झाँक्रीको सामा त्यस्तै त्यो गर्छ नि, त्यस्तै गरेर पुरा गरेर अन्त फेरि ठिक्कै बनाएर बल्ल खुकुरा मन्चाउने भोग दिने। र त्यो ढाडोलाई एउटा चोखो कपडाले छोप्ने, त्यो त्रिशुल छ, त्रिशुल बनाएको छैन मैले बनाएको यति सेलायो त्योहरूमा पुगारै डुल्चो गरे। जिजुलाई जोर जिजुलाई चेतुवा अथवा बेत्ता नभए अथवा सही बेत्ता नभए तारावल चेतुवा त्यतै लिएर तल चेतुवा झार चलाउने।
जिजू हाम्रो जिजुहरू झाँक्री थिए भन्नेको साँच्चै हो?
उहिले पुर्खा 9-10 पुस्ता गएको पो यो जिजुहरू हामी त चाहिँलाई पाइदा यिनीहरू हे भएको चटाइहरू जति हे पोखरा गएको चटाइहरू नि हेन्डाल गएको हुन्छ नि यो जति यो हे हामी चटाइहरू छ नि जति हे बिहेको चटाइ पाइदा गरेको यो जिजुहरू।